उदायो नि त, त्यही भएर मैले लुगा खिचेँ। यहाँ लुगा धोएँ, बाबुको पनि थियो मेरो पनि थियो। छ यहाँ हेर्नु त बाबुको कपडा कति लुगा मैले धोएँ अस्तिदेखि, आज घाम उदायो अनि मैले आज धेरै लुगा खिचेँ। हजुर आमालाई दिँदैछु साथीहरू आलु ला धनियाँ दिन बिर्सेँ। भुटिसकेँ 5 मिनट जति, अब भुट्छ, मिठो हुन्छ मुला। र हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म बिहान बिहान स्टार्ट गर्दैछु, अहिलेको 9 बजिसकेको छ। अनि मेरो बाबु मेरो खानासाना पाकिसकेको छ, मैले खानासाना पकाइसकेको छु। अनि मेरो बाबु सन्चो थिएन नि त, अस्ति अस्ति एक हप्ता स्कुल गएको थिएन, अनि एक हप्तापछि पठाउँदैछु आज स्कुल साथीहरू बाबुलाई। रिवान बाबु बिहान आयो, आइज। यता मेरो बाबु एक हप्तापछि स्कुल जाँदैछ। हेलो गाइज भन्नु त,
हेलो गाइस, म स्कुल जाँदैछु।
म स्कुल जाँदैछु, म सन्चो भएँ,
म सन्चो भएँ,
मेरो खोकी छुटो,
मेरो खोकी छुटो,
अब स्कुल जानुपर्छ। ल ब्याग खोइ, ब्याग
ब्याडमिन्टन।
ब्याडमिन्टन स्कुलबाट आएर खेल्नुपर्छ ल। अनि स्कुल लगेपछि त लिन्छ नि अरू बच्चाले।
स्कुलमा ब्याडमिन्टन छ।
ब्याडमिन्टन छ त के भयो त, लिन्छ, लग्नु हुँदैन, फेरि भाङ दिन्छ त्यहाँ। ल जाऊ जाऊ।
कसरी
आज बाबुलाई स्कुल पठाउँदैछु।
मेरो ब्याग
मलाई लाग्यो कि एक दुई हप्तापछि रुन्छ कि के, यसलाई पट्याइ फुस्याएर स्कुल लग्दैछु साथीहरू आज।
स्कुल जान्छु त म रुँदैन।
स्या म स्कुल जान्छु त म रुँदैन भन्दैछ। गुड, मेरो बाबु रुँदैन। किन रुन्छ होइन, स्कुल जानुपर्छ ज्ञानी बाबुलाई होइन। जा ब्याग बोक, नानीसँग पैसा माग, खेदे 10 रुपियाँ।
बिहान के यसरी
मम्मी पनि मोबाइलमा व्यस्त। अनि साथी जाडो पनि एकदम छ, अस्तिदेखि घाम नै गरेको छैन। मेरो लुगा, बाबुको लुगा, अस्ति मेरो पनि इक्जाम दिएको लुगा धोएको पनि छुइनँ साथी अस्तिदेखि, त्यतिकै लाइट जान्थ्यो आउँथ्यो घाम। मेरो त मेरो होस् न, बाबुको लुगा हे भगवान् कसरी सुकाउने। कहाँ जाने, उसको साथीकोमा जाने। ओ लड्छ, ल ल जाऊँ जाऊँ, अब उसको साथीकोमा जाँदैछु साथीहरू, बाबुको साथीको घर। साथीहरू बाबुलाई स्कुल पठाइदिइसकेँ, बाबु स्कुल गइसक्यो, आज रुएन, एकदम खुसी खुसी गयो। अस्ति अस्ति साथीहरू हप्ता दिन एक दुई दिन अब्सेन्ट गर्दाखेरि नि मान्दै थिएन स्कुल जान, आज त मानो, एक हप्ता गएन, आज त मानो, मजाले गयो खुसी खुसी, ममा बाई गरिदियो। अब जाँदैछु म भात खान, भात खाएपछि मलाई आज जानुपर्छ मकै रोप्न। साथीहरू मकै रोप्न बाँकी नै छ, अस्तिदेखि अस्ति नै बिउ ल्याएको छु अस्ति नै कि, तर के भन्छ यस्तो घाम गर्दै थिएन नि त, अनि बाबु पनि घरमै थियो नि त, अनि कसरी बाबुलाई छोडेर जानु कि बाबु लिएर कसरी त्यस्तो चिसोमा जानु, त्यही भएर आज म बाबुलाई स्कुल पठाइदिइसकेँ। म र मम्मी जान्छु मकै रोप्न आज साथीहरू। साथीहरू आज मकै रोप्न गइनँ किनभने घाम उदायो नि त, त्यही भएर मैले लुगा खिचेँ। यहाँ लुगा धोएँ, बाबुको पनि थियो मेरो पनि थियो। कलेज अस्ति इक्जाम दिने बेलामा सबै लुगा यतिकै थियो, अनि त्यही भएर गइनँ। आज घाम उदायो, आज नुहाउँछु, 2 दिनदेखि नुहाएको छुइनँ साथीहरू। अनि अहिले तै पनि मलाई अलिक जाडो लागिरहेको छ, त्यही भएर केही काम गर्छु। काम गरेपछि के भन्छ अनि आउँछ नि त अलिक पसिना, अनि नुहाउँछु। मम्मी त यहाँ नुहाउँदै हुनुहुन्छ, अनि पालो मेरो। मैले सबै लुगा आज धोएँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यता पनि छ पछाडि, यता त हाम्रो कपडा, बाबुको कपडा यता छ, यहाँ हेर्नु त बाबुको कपडा कति लुगा मैले धोएँ अस्तिदेखि थियो नि त मैलो, त्यही भएर ऊ सन्चो पनि थियो नि त बाबुको, अनि त्यही भएर लुगा फेर्थेँ, त्यतिकै राखिदिन्थेँ, फेर्थेँ राख्थेँ, त्यही भएर आज घाम उदायो अनि मैले आज धेरै लुगा खिचेँ, धेरै लुगा खिचेँ साथीहरू। घाम आयो खुसी, सबै दिन यतिको घाम गऱ्यो भने त मस्त छ, बच्चाहरूलाई पनि, ठुलो मान्छेहरूलाई पनि, बुढो मान्छेहरूलाई पनि। म जाँदैछु गोइठा बनाउन, अनि अलिक घाम छ नि त, पसिना आउँछ नि त, अनि म पनि नुहाउँछु। साथीहरू म चाहिँ जाँदैछु गोइठा बनाउन, पसिना ल्याउन। यता हजुर आउँदै घाम आयो, त्यही भएर आँगनमा सुत्नु हुँदैछ, घाम लाउँछु पुरै शरीरमा। मम्मी सानो थिएँ, यता मम्मी चाहिँ नुहाउनु भयो एकदम जवान भएर, म त सक्दिनँ कि क्या हो नुहाउनु, म 2 दिन कि 3 दिन भएको छ ननुहाएको। जाडो भयो कि भएन मम्मी? जाडो भयो? जाडो भयो? बाफ रे, कसरी नुहाउनु, यता घाम छ पुरा आज। म जाँदैछु, जा पुरै कपडै कपडा भरिएको छ। आज घाम आयो नि त, त्यही भएर पुरै कपडै कपडा। यो गोइठाहरूलाई उता लगिदिन्छु अनि यतै राखिदिन्छु, किनभने म टाढा लग्न सक्दिनँ। टाढा लग्दा लग्दा मेरो सबै भाँचिहाल्छ, त्यही भएर म यतै दिन्छु। अनि 3-4 दिन भएपछि बलियो हुन्छ नि त, अनि फेरि अर्को साइड लगिदिन्छु। यता कि यता दिनु, कहाँ दिनु, यता दिन्छु, यो साइडमा, यो साइडमा दिन्छु। यो साइडमा तर घामै लाग्दैन, त्यही पनि दिन्छु। छ साथीहरू, हटिया जानुपर्छ, किनभने हजुरबुवालाई पनि सन्चो छैन नि त, त्यही भएर मलाई नै जानुपर्छ होला। म जान्छु छिटै, 2 बजीतिर जान्छु। बाबु स्कुलबाट आउँछ अनि जान्छु, बाबुलाई लिएर पनि जान्छु, सफारीमा जान्छु न त साइकलमा। अनि तरकारी सरकारी लानुपर्छ। अस्तिदेखि हट्याएको, अस्तिदेखि 2 हप्तादेखि हटिया पनि गएको छैन। अस्ति नै कति 2 कि 3 सयको आलु ल्याएको थिएँ, त्यही आलु खान्छन् घरमै, बैगुन अनि के के धनियाँ सनियाहरू घरमै छ नि त, अनि त्यही खान्थेँ। मलाई बेला आज घाम उदायो, मस्त लाग्छ कि म पनि घाममै सुतौँ कि क्या यतै। मम्मी आउनु त। अनि साथीहरू म चाहिँ दिउँसो के भन्छ तपाईँहरूलाई मैले भनेको थिएँ नि गोइठा बनाउँछु भनेर, गोइठा बनाउँदा बनाउँदा मेरो के भन्छ मोबाइलको स्टोरेज फुल भएछ क्या। अनि मलाई यो मोबाइलमा डिलिटै गर्न, आइफोनमा डिलिट गर्न आउँदैन नि त। डिलिट गर्न आयो कि पहिलाको भिडियो मैले डिलिट गरेँ, तैपनि स्टोरेज फुल, स्टोरेज फुल देखाउँथ्यो। अनि मलाई त्यो खै के के गर्नुपर्छ मलाई आएन गर्न। अनि म चाहिँ अहिले खै के के डिलिट गरेर अहिले चाहिँ हुँदैछ क्या। अनि म चाहिँ अघि हटिया पनि गएँ बाबुलाई लिएर, हटियाबाट तरकारी के के ल्याएँ। अनि आज म पकाउँदैछु बगिया र मासु। यता बगिया बनाउँदैछु साथीहरू। दुबी गएको छ त्यो के भन्छ सुँगुरलाई खुवाउने भुस हुन्छ नि, मैले त्यही ल्याउन उसलाई पठाएको छु त्यहाँ। यता चाहिँ सकिएको छ, यस्तो जाडोमा के धान सुकाउनु, उता चाहिँ अस्ति सासूले सुकाउनु भएको थियो अनि त्यही थियो, अनि त्यही ल्याउन गएको छ। अहिलेसम्म पनि आएको छैन साथीहरू। हेर्नु न कति बजिसकेको छ, 6:30 बजिसकेको छ। बाबु उताबाट आएर मैले खाना खुवाइसकेँ बाबुलाई, बाबु पनि सुतिसक्यो। अनि म चाहिँ अहिले बगिया बनाउँदैछु। कसैलाई पनि सन्चो छैन साथीहरू, यस्तो जाडोमा कसैलाई भात खानै मन लाग्दैन, के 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 खाना मन लाग्छ, त्यही पनि सोचेँ आज बगिया पकाउँछु। बगैया र मासु, मैले मासु आधा केजी मासु ल्याएको छु। अनि साथीहरू हजुरआमालाई पनि सन्चो छैन, अनि मासु त खानु हुँदैन। अनि हजुरआमालाई आलुको दम अनि बगिया अनि दुध छ कि दुध दिउँ कि नदिउँ। अनि दुध साथीहरू दिन त मिल्छ कि दुध, अनि एकजनाले एउटा ठुलो मम्मीले भन्नुहुन्थ्यो दुध नदिनु नत्र के हुन्छ भन्नुहुँदै थियो क्या, त्यही भएर दुध दिनु कि नदिनु त्यस्तो त केही भएको छैन। चिसो र च्यापिएको छ साथीहरू, किनभने मेरो हजुरमा पानी धेरै युज गर्नुहुन्छ क्या। अलिकति 5 मिनट गऱ्यो भने पनि त्यही पानी हात धुनुहुन्छ, एक घन्टाले कतै गयो भने पनि पानी, केही नयाँ सामान खानेकुरा या केही किन्नुभयो भने जेलाई पनि धुवाउनुहुन्छ क्या। पहिले एकपल्ट म सानो हुँदाखेरि साथीहरू मेरो साथीहरू स्कुल आएको थियो क्या, मेला हुन्छ नि मेलामा मैले ल्याएको थिएँ साथीहरूलाई। अनि अब 3-4 जना आएको थियो मेरो साथी सानोमा। अनि त्यो साथीहरू मेला जानको लागि रेडी हुने बेलामा नि, अनि मेरो त्यो ऐना र काहीँ हुन्छ नि, अब एकजनाले युज गरेपछि अब अर्कोजना पर्खिनुपर्छ नि त। अनि मेरो हजुरमाको छुट्टै हुनुहुन्छ नि त ऐना र त्यो के भन्छ काइँ हाम्रो भाषामा तप्सी भन्छ, तप्सी याद आउँछ क्या। अनि त्यही हुन्छ नि क्या। अनि त्यही मेरो साथीले युज गरेको थियो। अनि हजुरआमालाई युज गरौँ, मेरो साथीहरूले कति धुनुभयो त्यही मेरो साथीहरू छक्क पर्नुभयो साथीहरू। अब यहाँ बगिया बनाउँदैछु यसरी, मलाई पनि खाना मन थियो अस्तिदेखि बगिया। अनि विजयलाई पनि मैले फोन गरेको थिएँ के खाने, चिउरा कि मासु खाने कि बगिया खाने। अनि उसले पनि भन्यो कि आज ल बगियै खाने। अनि हजुरबालाई पनि सन्चो छैन नि त। अनि भन्नुहुँदै थियो ए भात मिठो लाग्दैन के भात खानु नखाने। अनि त्यही भएर साथीहरू मैले बनाइसकेँ, यहाँ हेर्नुहोस् त। अब यसलाई चाहिँ यहाँ अघि नै मैले पानी तताउन दिएको थिएँ, पानी त तातिसकेको छ। यो चाहिँ तल गर्नुपर्छ, तातो छ कि के तातो छ, बाप्रे बाप्रे बाप्रे। आलु पनि दिएको छु बोइल गर्ने यसमै, अनि एकैपल्ट भइहाल्छ। कसरी लाग्नु सक्छु सक्दिनँ साथीहरू। बाप्रे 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 बाप्रे। कस्तो कहाँ बिग्रियो के भयो?
यता चाहिँ मैले बगिया दिइसकेँ साथीहरू। अब चाहिँ मासु यहाँ चुल्हामा पकाउँछु। मासु चुल्हामा पकाउनु पर्छ साथीहरू। यहाँ हेर्नु साथी, बिहान गएको मान्छे अहिले आउँदैछ 6-7 बजेतिर। म के भन्नु मेरो बुढोलाई, बाफ्रे। बिहान गएको मान्छे भुस लिएर यतिखेर को आउँछ? विजय, बिहान गएको मान्छे भुस लिन यतिखेर को आउँछ?
के हो? मेरो पनि काम हुन्छ, मेरो पनि पर्सनल कामहरू हुन्छ, बुझिस् नि।
पर्सनल काम हुन्छ, पर्सनल काम हुन्छ।
मेरो पनि पर्सनल काम हुन्छ। म पर्सनल काममा गएको थिएँ, तैँले भनिस् भुस ल्याइदिनु, त्यही भएर मेरो काम पनि उतै थियो, फर्किने बेलामा भुस लिएर आयो, त्यति हो।
त्यो पर्सनल काम मलाई भन्न मिल्दैन?
म भुस लिन गएको मान्छे होइन, मेरो काममा गएको मान्छे हो, त्यही भएर टाइम लाग्छ।
काममा गएको मान्छे
भुस मात्रै लिनु थियो भने म त आधी घन्टामा पनि फर्किन सक्थेँ यहीँ चोकबाट।
फेस त ग्लो गर्दैछ मेरो क्रिम लाएर। यहाँ हेर्नु साथीहरू। हो साँच्ची कोही साँच्ची
लाज लगाउन दियो न। अब फ्ल्यास लाइट फेसमै मारेपछि त अब त ग्लो आउँदैन त के आउँछ भन त?
ल मार्दिन त, त्यही पनि आउँदैछ ग्लो। साथी मेरो क्रिम लाउँदैछ नि त साथीहरू, त्यही भएर यसको मुख फेसमा ग्लो आउँदैछ क्या।
मेल फिमेलको लागि क्रिम हुन्छ, क्रिम भनेको स्किनको लागि हुन्छ।
होइन साथीहरू, यता चाहिँ पानी पनि तातिसक्यो, अब मासु पकाउँछु। अनि यता चाहिँ मैले मासुको टमाटर अनि यो मुला अनि यो प्याज अनि यता चाहिँ मैले अदुवा र लसुन पिसेँ। अदुवा र लसुन, अदुवा त त्यति खाँदिनँ, त्यही पनि मासु तासुमा कहिले काहीँ दिन्छु साथीहरू, तर अदुवा चाहिँ खाँदिनँ हामी भन्नाले म खाँदिनँ अदुवा, ब्यान्ड छ मलाई। अब मासु पकाउँछु, पानी तातिसक्यो, अब त्यो पानी चाहिँ थर्मसमा हाल्छु साथीहरू। अब यसमा चाहिँ मासु पकाउँछु। तपाईँहरू भन्नुहुन्छ किन कालो छ कराई, कराई चाहिँ मम्मी किन कालो? यो म सानैदेखि कालो, धेरै दिनदेखि यो मासु पकाउने मात्रै हो साथीहरू। यसमा चाहिँ त्यो खानाहरू केही पकाउँदिनँ, खालि मासु, त्यही मासु माछाहरू मात्रै पकाउँछु होइन मम्मी, तरकारी सरकारी केही पकाउँदिनँ। अब खोइ किन कालो भएको त्यो मलाई थाहा छैन। अहिले मैले पानी ततायो त्यही भएर यस्तो छ, नसोच्नु होला किन फोहोर छ, फोहोर छैन, पानी तताएको योहरू हो, त्यस्तो केही होइन। अहिले पानी ततायो नि त। तेल अलिक मासुमा बढी तेल दिनुपर्छ नि त, अनि मिठो हुन्छ होइन मम्मी? यहाँ मोबाइल लभर साथीहरू, बाप्रे। तेल दिइसके साथीहरू। मम्मी पत्रस दिन्छ एउटा पत्ता, पत्रसको पात उता छ माथि भयो, एउटाले पुग्यो। अब प्याज साथीहरू, प्याज दिइसके। अब यो लसुन र अदुवा खोइ के कसको कस्तो। अनि साथीहरू तपाईँहरू कसरी पकाउनु, म चाहिँ यसरी पकाउँछु। अब अलिक हल्दी दिन्छु। मासु मम्मी, मासु प्लास्टिक दिनु त, दिनु न यता। फेरि दुइटा खुट्टा छ, खुट्टालाई उ गर्नुपर्छ ग्यासमा। कतिवटा प्लास्टिक दिनुभएको छ त्यो अङ्कलले। अनि साथै दुइटा खुट्टा पनि छ, खुट्टाहरूलाई उ गर्नुपर्छ पहिला। पोल्नु सके आधी किलोमा आधी केजी मासु कत्रो कत्रो पिस दिनु भएको छ हौ त्यो अङ्कलले। मैले भनेको थिएँ सानो सानो पिस दिनु भनेर मलाई। साथीहरू मैले मासु भुटिसकेँ 5 मिनट जति। अब भुटिसकेपछि यसमा मुला हाल्नुपर्छ, एकदम मिठो हुन्छ मुला र मासु। कसले खानुभएको छ?
कति धेरै मुला म हाल्दैछु साथीहरू, यो विजयको डिमान्डमा मुला हाल्न यति धेरै हुन्छ नि त, अनि ज्यान पनि खान्छ गरोस् क्या हौ। अब तपाईँहरूलाई पकाएपछि म देखाउँछु कस्तो भयो। साथीहरू मेरो मासु रेडी भइसक्यो। अब यसमा धनियाँ हाल्नुपर्छ।
कसको चोरेर ल्यायो यसले फेरि धनियाँ?
मेरै हो, बारीको। के चोरेर ल्याउँछु?
मैले लगाएको यो घरको पछाडिको।
त्यो बारीको। यहाँ केही देखिँदै थिएन, एउटा एउटा बिछेर ल्याएको छु।
अरे यत्रो यत्रो भइसक्यो।
कहाँ छ धनियाँको गाछ? धनियाँको गाछ
ए धनियाँ टन्नै लागेको छु मैले।
गाछ नै ल छ। अब हजुरआमाको पालो। यता छ आलु, मैले यसमा बोइल गर्नु दिएको थिएँ। र हजुरआमालाई दिँदैछु साथीहरू आलु। ला धनियाँ दिँदा बिर्सेहोस्। जाम एक ठाउँको पालो।
ल हजुरआमाको लागि ल खानु हजुरआमा यो मजाले, त्यसपछि चाहिँ म थाल लिन आउँछु है। बुझ्नु भएन होला गाइस। यिनाखो थारी राखिदिए बुझ्ला। त थारी लेबे अख्ने एबो ले दबारा थाहा छु कि ख्याल यहाँ ले। सो गाइस म चाहिँ अहिले भर्खर हजुरआमालाई चाहिँ औषधि खुवाएँ। अब यो चाहिँ धोइदिनु पर्ने, खानासाना खाइसक्नु भएको छ। अनि मैले सुताइ पनि दिएको छु गाइस। उहाँ चाहिँ अब यस्तो हुन्छ नि त, खोकीको दबाईमा गाइस अलिकति नसा हुन्छ होइन, सो यो खायो भने अलिकति झ्यापझ्यापे निन्द्रा आउँछ क्या, त्यही भएर चाहिँ मैले खुवाएर तपाईँ सुतिहाल्नु, खोकी निको हुन्छ भनेर उहाँलाई सुताइदिएको छु। अब यो चाहिँ धोइदिनु पर्ने। ओके गाइस, हामी खानासाना खाएर अब सबैलाई खानासाना दिइवरी, अब अस्मिताले सबै किचनको काम समातिवरी समाप्त गरिवरी हामी अब सुत्न आएको छौँ तिनैजना।
बाबु पनि चाहिसक्यो।
बाबुलाई चाहिँ अघि चाहिँ सुताएर राखेको थियौँ हामीले, अब ऊ पनि उठिसक्यो। ऊ कति छिटो सुताइदिन्छस् क्या, यो राख्न अहिले मैले एकछिन।
कार्टुन हेरेर काम छ।
ए मोबाइल हेर्ने, लु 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 सानो कम गर न अस्मिता, यहाँ डिस्टर्ब हुन्छ क्या भ्लगमा। बाबु कति दुधु खाने? ममाको दुधु नखाने? मन पर्दैन ममाको दुधु?
खालि बोतलकै दुधु खाने हो? मामाको दुधु भए पो खानु भन न। मामाको दुधु नै आउँदैन, दुधु नै आउँदैन कि अब त दुधु नै आएन भन्दा पनि हुन्छ। अब अहिले चाहिँ के आउनु होइन गाइस, जुन समयमा आउनु पर्ने त्यो समयमा आएन, अब त सकियो दुधु।
अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम अब अर्को बेबी बेलामा चाहिँ दुधु आओस्, नभए त परेसान भइन्छ गाइस। बट्टाको दुध खुवाउने प्यारेन्ट्सलाई सोध्नुहोस् कि बच्चा हुर्काउनु कति गाह्रो छ। आमाको दुध खुवाउनु त सजिलो छ नि, बाउलाई प्रेसर पर्दैन। तर जुन प्यारेन्ट्सको बच्चाले यदि बट्टाको दुध खाने बानी भइसकेको छ भने अब त्यस्तो अवस्थामा त्यो प्यारेन्ट्सलाई सोध्नुहोस् कतिको गाह्रो छ। र त्यति बेला चाहिँ मात्रै आमालाई चाहिँ मात्रै प्रेसर पर्दैन गाइस, बाउलाई पनि उत्तिकै प्रेसर पर्छ। अस्मितालाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, राति अलिकति ए गर्ने बित्तिकै दुध बनाउने पालो मेरो, खुवाउने पालो अस्मिताको। यसरी चाहिँ हाम्रो दिनचर्या चल्थ्यो बाबु सानो हुँदाखेरि। अब त अहिले ठुलो भयो, सो अब चाहिँ राति पनि खासै दुध खाँदैन। पहिले त बच्चामा त 3 चोटि 4 चोटि पनि जान्छ क्या गाइस, खानालाई उठ्छ क्या, खानालाई उठ्छ बच्चा क्या। I hope अब हाम्रो नेक्स्ट बेबीको प्लानिङ हुँदाखेरि, हाम्रो नेक्स्ट बेबी हुँदाखेरि त्यतिखेर चाहिँ अस्मिताको दुध चाहिँ आओस् क्या। अब यो बाबुको बेला त हाम्रो आएन गाइस, अब के गर्नु। सो ओके मेरो युट्युब फ्यामिली, आजको भ्लग कस्तो लाग्यो? फेरि पनि भेट होला अब हामी अर्को न्यू भ्लगमा। सो जाँदा जाँदै हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। सो हाम्रो भ्लग डेली नै आउनेछ, कहिलेकाहीँ एब्सेन्ट हुन्छौँ हामी भ्लग बनाउनलाई, सो त्यसको लागि अलरेडी नै हामी पहिले नै तपाईँहरूसँग सरी माग्दैछौँ। सो ओके गाइस, बाई, अब भेट होला अर्को न्यू भ्लगमा। Bye bye, good night.